धन्यवाद। आज हाम्रो यो माथिल्लो पिङ्गला है, तल्लो पिङ्गला, यो तल्लो पिङ्गला भुम्लु 9 नम्बर वडामा अवस्थित यो तल्लो पिङ्गलामा चाहिँ आज हाम्रो हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार बदन कुमार भण्डारीज्यूसँग छलफल तथा मतदातासँग चाहिँ नि भेटघाट कार्यक्रम अन्तर्गत अहिले हामी यहाँ आइपुगेका छौँ र यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापति विक्रम शमशेर कुँवरज्यू, अति हाम्रो अनि अतिथि हाम्रो उम्मेदवार बदन कुमार भण्डारीज्यू, हाम्रो जिल्ला सचिव जीएन सापकोटाज्यू, त्यसै गरी हाम्रो आदरणीय मेरो जेठान साहब चाहिँ भैरव थापाज्यू, समाजसेवी व्यक्तित्व, त्यसै गरी राजेन्द्र थापाज्यू, अनि त्यसै गरी हाम्रो एकदम त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय हाम्रो नेता सुभाष चाहिँ नि ढकालज्यू, त्यसै गरी र्याट विभागको हाम्रो काभ्रेपलाञ्चोक जिल्ला र्याट संयोजक लक्ष्मण सुनारज्यू लगायत हाम्रो भुम्लु गाउँपालिका 3 नम्बरको वडाको सभापति हाम्रो मिलन बुढाथोकीज्यू, मिलन बुढाथोकी होइन, मिलन बुढाथोकीज्यू लगायत हाम्रो चाहिँ हाम्रो के अरे भुम्लु 6 नम्बरको सभापति रामु पहरीज्यू लगायत उपस्थित हजुरहरू सम्पूर्ण हाम्रो चाहिँ ससुराली खलक पर्नुभएछ थापाहरू यहाँ टन्नै हजुर थापाहरू सबैलाई मेरो नातेदारहरू, कुलकुटुम्बहरू अर्थात् दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई नमस्कार गरेँ। मैले 10 औँला जोडेर घन्टीमय अभिवादन गरेँ सबैलाई नमस्कार। यति भन्दै सबैभन्दा पहिला आज हामी यहाँ आइपुग्दाखेरि यो हामी खुसीको माहौल लिएर आउँदाखेरि हजुरको आइरहँदा एउटा दुःखको खबर सुन्यौँ हामीले। हाम्रो 92 वर्षीय आमा मानकुमारी ठकुरीज्यूको स्वर्गारोहण भएको रहेछ। त्यसमा हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेपलाञ्चोक क्षेत्र को तर्फ, काभ्रेपलाञ्चोकको तर्फबाट र काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको तर्फबाट उहाँको चाहिँ नि उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ। उहाँलाई चाहिँ नि उहाँकोमा अहिले हामी घर पनि जानेछौँ हाम्रो उम्मेदवार सहित उहाँको आत्माको चिर शान्तिको कामना गर्नेछौँ। र त्यसै गरी आज मेरा यहाँ नातेदार मेरो चाहिँ किरण थापाज्यूले मलाई चाहिँ नि यहाँ यत्रो मैले बोक्न सक्ने भन्दा नि ठुलो मेवा दिनुभएको छ। त्यो मेवा चाहिँ मैले करोड भन्ने 1 करोड भन्दा नि बढी पर्ने महसुस गरेको छु, त्यति माया दिनुभएको छ। अघिल्लो पटक यहाँ आउँदाखेरि हामी जाडोमा लुगा बाँड्न आएको, लुगा बाँड्न आउँदा उहाँले चाहिँ के अरे दुई डोको चाहिँ त्यो 2 बक्सा क्या त्यो गोलीमाडा पठाइदिनु भयो, 2 बक्सा काउली पठाइदिनु भएको छ कि। त्यो मैले काठमाडौँ लगाएर बाँडेर बाँडेर संसारलाई खुसी पारेँ त्यसलाई लगाएर है। यस्तो मलाई माया गर्ने तपाईँहरू मेरा नातेदारहरू, उहाँ मेरो जेठान साहब है। त्यसो भए हुनाले म एकदमै तपाईँहरूदेखि आभारी छु, कृतज्ञ छु। तपाईँहरूको माया सद्भावलाई हामीले कहिल्यै पनि चिरकालसम्म बिर्सने छैनौँ। र आज हामीले उहाँ भैरव थापा मेरो जेठान साहबलाई यहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा कमिटी गठन गर्न पर्यो लौ न भनेर म 6 चोटि जति आएँ यहाँ, उहाँलाई धेरै पटक भने, आजसम्म मैले वडा कमिटी गठन गर्न सकेको थिएन। यहाँ एकजना जीवन शाह भन्ने पनि त्यहाँ मासतिर कता घर थियो है, उसलाई पनि भने सकिएन। जे कुराको नि समय आउन पर्दो रहेछ, समय अब आयो। अब यो ठाउँको नेतृत्व पनि तपाईँले गर्ने, पालिकाको नेतृत्व पनि तपाईँले गर्नुपर्छ, त्यसै गरी क्षेत्रको नेतृत्व पनि गर्नुपर्छ, जिल्लाको नेतृत्व पनि गर्नुपर्छ। त्यसको लागि तपाईँहरूको आफ्नो आफ्नो क्षमता अनुसारको, आफ्नो आफ्नो चाहिँ नि योग्यता अनुसारको पद तपाईँहरूलाई एकदम पर्खेर बसिराखेको कुरा पनि म जानकारी गराउँदछु। यहाँ हाम्रो उम्मेदवारको अगाडि जिल्ला सचिवज्यू हुनुहुन्छ, यहाँ हामी क्षेत्रीय टिम छौँ, यहाँ केन्द्रीय नेता हुनुहुन्छ। हामी सबैको अगाडि हजुरलाई यो चाहिँ नि जानकारी गराउँदै हामी तपाईँलाई यति कुरा भन्छौँ कि हामी काठमाडौँमा घर बनाउनको लागि, विदेश घुम्नको लागि है, बालबच्चाहरूलाई विदेश पढ्न पठाउनको लागि अथवा चाहिँ अन्य सुख सयल गर्न सम्पत्ति कमाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका होइनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ हाम्रो के अरे चाहिँ एउटा आदरणीय हाम्रो एकदम प्रभावशाली एउटा युवा चाहिँ नि अहिले जुन निष्कलङ्कित व्यक्तित्व अहिले चाहिँ जुन उम्मेदवार भएर आउनु भएको छ, त्यसमा हामी 9 जना चाहिँ प्रतिस्पर्धामा भाग लिएका थियौँ। 9 जना प्रतिस्पर्धा भाग लिने क्रममा अब म पनि योग्य छु भनेर मैले पनि चाहिँ नि भाग लिएको थिएँ। भाग लिँदाखेरि अब केन्द्रले हरेक कुरो अहिले युवालाई मौका दिने भनेको छ केन्द्रको नीति नियम अनुसार पनि, अनि हरेक कुराको गुण दोषको आधारमा अहिले उहाँ सिलेक्ट हुनुभयो। त्यसो भए हुनाले हामी सबैजनाको सर्वसम्मत उम्मेदवार उहाँ हुनुहुन्छ। अब तपाईँहरू मेरो नातेदार भएको हुनाले अब तपाईँले पाउन पर्ने के हो, खोइ तपाईँ टिकट पाउनु भएन, तपाईँलाई हेला भयो, तपाईँलाई अपमान भयो भनेर मलाई धेरै तपाईँहरूकोबाट फोन आएको छ। त्यसको लागि मैले खुसी छु। तपाईँहरूले म प्रति सद्भाव सहानुभूति राखिदिनु भएकोमा आभार व्यक्त गर्दछु। र अहिले हाम्रो चाहिँ उम्मेदवार उहाँ बदन कुमार भन्डारि यस्तो चाहिने नेपाल देशलाई चाहिने हो र उहाँ जस्तो उम्मेदवार आवश्यक छ। हामीलाई पनि भोलि आफ्नो ठाउँ होला, भोलि कुनै ठाउँमा हामी पनि सिलेक्ट हौँला, सिलेक्ट नभए पनि के फरक पर्छ, हामी त देश बनाउन हिँडेको, आफ्नो चाहिँ जिल्ला बनाउन हिँडेको, जन्मभूमि बनाउन हिँडेको, म भइन भन्दैमा चाहिँ नि अरू पनि नहुने भन्ने कुरो त हुँदैन नि। मलाई त के भयो, सबै कुरा प्राप्त छ, भगवान्ले सबै चिज दिएको छ। त्यसो भए हुनाले हाम्रो अब यो उज्यालो भविष्य भएको उम्मेदवार उहाँ पैसा कमाउन आउनु भएको होइन, भ्रष्टाचार गर्न आउनु भएको होइन। यदि उहाँले भ्रष्टाचार गर्नुभयो, भोलि कुनै गलत या जनताको पक्षमा काम नगरेर अन्य आफ्नो पक्षमा काम गर्नुभयो भने त्यति बेला हामी तपाईँहरूले मलाई भन्दाखेरि पनि हुन्छ, मलाई ढकढकाउनु भए हुन्छ कि के हो तपाईँले ल्याएको उम्मेदवार त यस्ता रहेछन् भनेर तपाईँले मलाई भन्दा नि हुन्छ। त्यसो भए हुनाले तपाईँहरू सर्वसम्मत रूपमा सबैले घन्टी चिन्हमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइदिनको लागि आग्रह गर्दछौँ। व्यक्ति भनेको बदन भन्डारि आउन पनि सक्छन्, ताराबहादुर आउन पनि सक्छौँ, सुभाष ढकाल आउन पनि सक्छन्। त्यसो भए हुनाले जो आए पनि अब हामी व्यक्ति बनाउनलाई व्यक्ति जोसुकै आओस् सरोकार छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न पर्छ। अघि मेरो जेठान भैरव थापाले भनेको जस्तो तपाईँहरूले चाहिँ के अरे एउटा भोट चाहिँ त्यो आफ्नो मान्छेलाई दिउँ, एउटा भोट चाहिँ यता दिउँ नगर्नुहोस्, दुइटै भोट यता दिनुहोस्। 5 वर्ष हेरौँ, 10 वर्ष हेरौँ, भएन भनेदेखि फेरि पहिला आफ्नो आफ्नो घर कहाँ कहाँ छ, कुन कुन पार्टी मन परेको छ त्यता त्यतै जाउँ। पार्टी छोड्नु नि पर्दैन, पार्टी आफ्नै पार्टीमा बसौँ, भोट मात्रै यता दिउँ, अनि प्रत्यक्षमा नि यतै दिउँ, अनि के अरे त्यो समानुपातिकमा नि यतै दिउँ। यति कुरा यहाँहरूले बुझिदिनु पर्यो कि अब हामी मान्छे रिसाउलान् भन्ने होइन, अब आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो जन्मभूमि बनाउनको लागि, भ्रष्टाचारीहरूको अन्त्य गर्नको लागि चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाए। हेर्नु त, म 60 वर्ष भइसके मान्छे, म 30-32 वटा देश घुमेको छु, 6-6 जना बच्चाहरूले सबैले मास्टर डिग्री गरिसकेका छन् होइन। म सबै कुरा भएपछि म किन आएँ त भन्दा पैसा कमाउन आयो होला त। म यो ठाउँको मान्छेलाई केही सकेँ भने मेरो ठाउँबाट जे जति सक्छु योगदान गर्छु, केही आफ्नो जन्मभूमिको ऋण तिर्छु भनेर आएको त हो। त्यसको लागि मेरो प्रोफाइल हेर्नु कति सबै भाइहरू, सबै मेरो काकाहरू, मेरो जेठानहरू, मेरो उहाँलाई त सब एक एक थाहा छ। मेरो किताब पनि पढिसक्नुभयो हजुरले होइन, भन्ने मेरो जीवनी हेर्नुहोस्। भनेपछि हामी यो बनाउनलाई, यो आफ्नो ठाउँ बनाउनलाई आएको, तपाईँले शङ्का गर्न पर्दैन। हामी कुनै पनि हालतमा भ्रष्टाचार गर्दैनौँ। भोलि तपाईँले सोध्नु होला हाम्रो उम्मेदवारलाई, आज तपाईँको सम्पत्ति कति छ, भोलि मन्त्री भइसकेपछि त सांसद भइसकेपछि कति हुने हो, मन्त्री भएपछि कति हुने हो, अहिले कति छ, सम्पत्ति विवरण माग्नुहोस् होइन, हामी तपाईँलाई सम्पत्ति विवरण दिन तयार छौँ। त्यसो भए हुनाले हजुरहरूलाई हामी एकदम यो भन्दै अर्को कुरा हामी के भन्छौँ भने हाम्रो दुश्मन कोही पनि छैन है। फेरि हाम्रो जुनसुकै पार्टी भए पनि दाजुभाइहरू हुन्, चाहे जुनसुकै पार्टी होस्। अब 5 जना दाजुभाइ एउटा घरमा एउटा आमाको कोखबाट 5 जना दाजुभाइ जन्म्यौँ, अनि 5 जना दाजुभाइ बिहे नगरुन्जेल एउटै घरमा रमाइलो गऱ्यौँ। बिहे गरिसकेपछि बुहारीहरू मिल्दैनन्, छुट्टा छुट्टै घरमा बस्नु पर्यो। अनि छुट्टा छुट्टै घरमा बस्यो भन्दैन दाजुभाइ नै होइन भन्न त पाइएन नि। त्यसो भए हुनाले अन्य पार्टीका अरू मान्छेहरू पनि सबै दाजुभाइ हुन्, उनीहरूलाई कसैलाई पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि गाली गर्दैन, कसैलाई पनि अपशब्द बोल्दैन, कसैलाई पनि होचाउने काम गर्दैन हाम्रो पार्टीले। यति कुरा पनि बुझ्नुहोस्, हामीले सबै पार्टीका सबैलाई सम्मान गर्दै उहाँहरूले आज 36 वर्षसम्म यो राज गर्नुभयो, यो देशलाई के गर्नुभयो कसो गर्नुभयो उहाँहरू नै जान्नुहोस्। हामीले उहाँहरूले भन्दा हामी धेरै डबल तेवर गर्छौँ उहाँहरूले भन्दा राम्रो गर्छौँ भनेर हामी आएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। र अब तपाईँहरूले के बुझ्नुहोस् भने आज म एकदमै तपाईँहरू मेरो अत्यन्त नजिकको असाध्यै मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ र कुनै पनि शङ्का गर्न पर्दैन। यहाँ बदन भन्डारि भन्ने नै ताराबहादुर कुँवर हो भन्ने सम्झेर तपाईँहरूले सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। लु ताली बजाउनु त जे पर्ला पर्ला। यही।
अब यति कुरा भन्दै तपाईँहरूको साथमा अनि अर्को कुरा पनि अघि एकजना दाइले भन्नुभएको थियो, चुनाव जितिसकेपछि फर्केर आउने होइन, अब अहिले नमस्कार गर्ने त हो नि भनेर भन्नुभएको छ नि, त्यस्तो होइन। तपाईँहरू यति बुझिराख्नुहोस् कि उहाँको फोन उठ्छ, उहाँको फोन उठेन भने मेरो नम्बर लिइराख्नुहोस्, 9851093425। म तपाईँहरूको जवाफदेहिता म लिन्छु, कुरा बुझ्नुभयो नि। अनि किन भन्दा अहिले भनेको हामी त्यस्तो पहिलाको जस्तो टालटुले राजनीति चल्दैन, अब भनेको काम गर्ने हो। हामी राजनीति गर्ने मान्छे चाहिँदैन यो देशमा, अब काम गर्ने मान्छे चाहिन्छ, काम गर्नको लागि हामी आएका हौँ। यति कुरा यहाँलाई जानकारी गराउँदै धेरै लामो भाषण किन गरौँ, तपाईँको ठाउँमा म कति 6-7 चोटि त यहीँ आइसकेको छु। वल्लो गाउँ पल्लो गाउँ, अघि नै झगटिया डाँडाको बारेमा भनिहालेँ। एउटा चाहिँ नि बिचरा 8 वर्षको केटी 11 वर्षसम्म 4 वर्षसम्म सुतिन्, तिनलाई आज हिँडेर स्कुल जाने हामीले बनायौँ, गर्व लाग्छ होइन। अन्य कुराहरू यहाँ अस्ति बाढी पहिरो आउँदाखेरि हामीले कति काम गऱ्यौँ तपाईँहरूलाई थाहै होला। त्यसो भए हामी गफ गर्न जाँदैन, काम हामीले गरेको काम 10 दिन 10 रात पनि सिद्धिँदैन, त्यति काम हामीले गरेका छौँ। अब तपाईँहरूलाई किन हामीले घमण्ड गर्नु पर्यो? सामाजिक कर्म गरेँ भनेर तपाईँलाई भोट माग्न हामी आएकै होइन। सामाजिक कर्म भनेको त्यो आफ्नो कर्म हो, तसर्थ किन सामाजिक उत्तरदायित्व हो। तर तपाईँहरूले यो राजनीति कुरो, राजनीतिमा चाहिँ काम गर्न सक्ने मान्छेलाई भोट दिनुपर्छ। ताराबहादुर कुँवर भन्दा उम्दा क्षमतावान मान्छे उहाँ हुनुहुन्छ, म पनि भन्छु। किन भन्दाखेरि अब उहाँ भनेको भर्खर 33 वर्षको उमेर हुनुहुन्छ, म भने 60 वर्षको भएको छु। त्यसो भए हुनाले मभन्दा उहाँ युवा हुनुहुन्छ, म पनि युवै हो हुन चाहिँ है। अनि फेरि मभन्दा उहाँ युवा हुनुहुन्छ, त्यसो भए उहाँलाई तपाईँहरू अत्याधिक बहुमतले भोट दिनुहोस्। त्यो ताराबहादुर कुँवरले नै पाएको छ भन्ने मैले बुझ्छु र तपाईँहरूको साथमा हर हमेसा म सँगै रहने बाचा गर्छु। र तपाईँहरूले चाहिँ कोही कसैले पनि यो भोलि फर्केर आउँदैनन्, यो अरू जस्तै उम्मेदवार हुन् भनेर कोही सोच्नै पर्दैन, कल्पनै गर्न पर्दैन। यति कुरा भन्दै म ताराबहादुर कुँवर भुम्लु गाउँपालिका 4 नम्बर वडा निवासी चाहिँ नि को तर्फबाट हजुर सबैलाई यति भेला भइदिनु भयो। हामीले अघि भर्खर खबर गर्दा यति धेरै माया गरेर आइदिनु भयो, तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै घन्टीमा भोट हालेर तपाईँहरूले अत्याधिक बहुमतले जिताउनु हुनेछ। तपाईँहरूले त हाल्नुहुन्छ हाल्नुहुन्छ, अब नहाल्नेलाई पनि हाल्ने बनाउनु पर्यो के। जसले चाहिँ मेरो काका छ उता, मेरो मामा छ, नाता पर्छ भन्छ नि, नाता आफ्नो ठाउँमा राखौँ एकचोटिलाई। पहिला पहिला हामीले नाता पर्नेलाई दियौँ, अब चाहिँ हामी नाता साता जेसुकै होस् घन्टी चिन्हमा भोट हालौँ। भोट हालेर छोरा नाति पनातिको लागि हजुरबाले दुःख पाए, बाउले दुःख पाए, हामीले दुःख पायौँ। अब छोरा नातिको लागि हामीले समर्पण गर्नुपर्छ, त्याग गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले घन्टीमा भोट हालिदिन अनुरोध गर्छु। हेर्नुहोस् त, उहाँ रिटायर मान्छे, त्यत्रो विद्यालय पढाएर बसेको मान्छे आज आएर उहाँले विभिन्न पार्टीको राजनीति गर्नुभयो। आज आएर उहाँले पनि भन्नुभयो कि अब दुइटै भोट घन्टीमा हालौँ भनेर उहाँले भने होइन, भैरव थापा दाइले र मलाई भन्दा पनि उहाँले भन्नुभयो नि। त्यसो भए हुनाले अब तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूको चिने जानेको इष्टमित्र, कुल कुटुम्ब, भाइ साथीहरू, छरछिमेकीहरू सबैलाई एसएमएस गरेर, फोन गरेर ल एकचोटि चाहिँ घन्टीलाई दिउँ, भएन भने हामी 5-10 वर्ष पछाडि यिनीहरूलाई आउनै नदिउँला भन्ने हामी पनि भन्छौँ। 5-10 वर्षमा तपाईँले बहुमत दिएर पठाउनु भयो, सरकार चलायौँ भने यहाँ चाहिँ तपाईँहरूलाई को ठाउँमा हामी घन्टी बजाउँदै आउँदैनौँ। हामी तलैबाट ढुङ्गा कुल्टाइदिनुहोस्, हामी आयौँ भने पनि कुरो बुझ्नुभयो। त्यसबाट हामी आउने आँटै गर्दैनौँ, हामी काम गरेर यो यो काम गऱ्यौँ भनेर देखाउन आउँछौँ, कुरो बुझ्नुभयो नि। ल यति कुरा भन्दै तपाईँहरूले यति धेरै माया र सद्भावको लागि धन्यवाद व्यक्त गर्दै तपाईँहरूको ताली साह्रै मिठो लाग्यो, एकचोटि सबले ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।